माननीय सुनिल शर्मा आउनु भएको छ तपाईँलाई सहयोग गर्नका लागि आज है।
त्यही भएर हो।
यो खुसीको क्षण हो।
कसैले पनि साथ दिँदैन हामीलाई, कोही पनि आउँदैन है।
हामी छौँ नि।
बेवारिसी भन्ने बित्तिकै हेला गर्छन् सबैले, घृणा गर्छन् होइन। जे होस् व्यक्तिले गरिरहेछ भन्ने खालको छ नि त। तपाईँ त आज तपाईँ आइदिनु भएको छ मान्यज्यू होइन। हामीले केएमसीबाट पनि कति बेवारिसी उठायौँ होइन। जहिले पनि त्यहाँ म दाइलाई सम्झिन्छु, दाइ पनि व्यस्त हुनुहुन्छ, तैपनि सरहरूले सम्झिरहनु भएको छ है, सुनिल दाइले सम्झिनु भएको छ, आउँछु भन्नुभएको छ भनेर भन्नुहुन्थ्यो। आज यसरी मलामी बनेर आइदिनु भयो, मेरो आँखा रसाएको कारण त्यही हो दाइ। कोही छैन बेवारिसी, तपाईँ हामी भइदिनुपर्छ दाइ।
अलिकति बेवारिसी व्यवस्थापनमा तपाईँले गरिरहनु भएको भूमिका, कस्ता किसिमका मानिसहरू बेवारिसी भइरहेका छन् के छ, अलिकति मान्यज्यूलाई विस्तृत रूपमा बताइदिनु न तपाईँ।
13 वर्ष भयो, 13 वर्ष भयो यो बेवारिसी। म आफै पनि बेवारिसी भएको थिएँ पहिला, म आफै पनि एउटा जिल्लामा शाखा छ दाइ। हामीलाई तलब, सेवा सुविधा, भत्ता, गाडी घोडा केही पनि चाहिएन दाइ। हामी निस्क्यौँ
अनि मैले त अझ के सुनेँ भने यहाँ दाउरामा पनि घोटाला हुन्छ अरे भनेर सुने, जलाउने दाउरामा।
हजुर,
3300 रुपियाँ कर तिर्नुपर्छ।
घोटाला भएको त हामीले प्रमाणै पेस गरेको छ।
त्यो त उहाँलाई थाहा हुन्छ, विनयजङ बस्नेतलाई थाहा छ
त्यो पनि मैले सुने, सुन्दा पनि अझ
यहाँ त सुका सुका दाइ, सुका सुका
यहाँ के के घोटाला छ भन्ने कुरा।
ठिक छ विनयजी। अब अहिले 100वटाले तपाईँलाई यो महिनालाई पुगिहाल्ला होइन, अर्को महिनासम्म सोल्युसन निकाल्नुपर्छ।
पाइला पछि पुग्छ दाइ, केही न केही नीति बन्छ दाइ, त्यति बनोस् है।
हस्,
र सुनिल दाईलाई धेरै धेरै धन्यवाद। यो ताली दिने फेरि सुनिल दाईलाई पनि हो। हामीले व्यवहार लास रुनु कसैले विश्वास गर्दैन, 5 पैसा पनि हुँदैन। मैले बाइक कति बन्दकी राखेँ होला, त्यो बेलामा प्रकाश सरले भन्नुहुन्थ्यो क्या होइन, म छु नि दाइ, म छु भन्नुहुन्थ्यो। बिचरा उहाँको आफ्नै पेसा थियो होइन, तर उहाँले त्यो बेलामा दिनुभएको 15,000 रुपियाँ पैसा मैले आजसम्म तिर्न सकेको छैन।
त्यो पनि म
यही कुरो चाहिँ प्रकाश सर है, माग्नुहुन्न कहिले पनि
होइन, मैले त्यो नलिने भनिसकेको छु दाइ,
ए ल भयो,
है। तैपनि मैले उहाँको मन भन्न खोजेँ क्या,
मैले सहयोग गरेँ उहाँलाई।
बुझेँ।
गर्नुपर्ने सम्बन्धित निकाय थियो होला नि, म छु भनेर भनिदिनु पर्ने, तर त्यो बेलाबाट सञ्चार गरेको प्रकाश सर
तर राम्रा कामहरूले के हुन्छ भने तपाईँ हामीले हाम्रो जीवनकालमा गरेका राम्रा कामहरूले भोलि हाम्रो आउने सन्ततिहरूलाई राम्रो गर्छ।
हो,
त्यो चाहिँ सबैले बुझिदिएको राम्रो हुन्छ। र मैले धेरैपल्ट भन्ने पनि गरेको छु, अहिले अब देश लुट्ने लुटेराहरूलाई थाहा छैन, तर देश जसरी लुटिरहेछन् नि उनको सन्तति राम्रो हुनेवाला छैन कि, या आफ्नै जीवनकालमा खराब हुनेवाला छ। त्यो यो शाश्वत सत्य हो, यो धार्मिक कुरा हो, आध्यात्मिक कुरा हो। र तपाईँ हामीले यो राम्रो जुन गर्दैछौँ यसले यो देशलाई पनि राम्रो हुन्छ खासमा है।
राम्रो हुन्छ वास्तविक वास्तविक दाइ।
र यो मिलेर गर्नुपर्छ। ठिक छ, म छु तपाईँको साथ, चिन्ता नगर्नुहोस्।
मैले धेरैजना ठुला ठुला व्यक्तिहरूलाई बोलाएँ, कलाकारहरूलाई, सांसदहरूलाई, मान्यज्यूहरूलाई, आइदिया आउन यार, तिमीहरूले त थाहा भएको कुरो, देखाएको कुरो, सँगै सुतेर लासको चाहिँ म गर्न आएको कुरो गर्दै आऊ नि त, बोल्दै आऊ नि भन्दाखेरि बालै वास्ता नगर्दैपछि होइन, यी आत्माहरूले सरापेको पनि मैले देखाएको छु, यी मृत आत्माले यिनीहरूले आशीर्वाद दिएको पनि देखाएको छु। कतिपयमा आउँछु भनेर नाट्नेहरू, म गर्छु भनेर नगर्नेहरू, उनीहरूले गर्नुपर्छ भन्ने थिएन। मेरै बाबुकै पैतृक सम्पत्ति अलिअलि भन्दाखेरि बेचेर ऋणै सापटी लिएर भए पनि प्रकाशचन्द्र दाहाल, सुनिल शर्मा जस्ता व्यक्तिहरू छन् होइन, यहाँ सहयोगी मनहरू पनि छन् देश विदेशमा धेरै होइन। तर म माग्दिनँ, अहिलेसम्म मैले हात फैलाएर मागेको छैन होइन।
थाहा नपाएर हो, विश्व बजारबाट धेरै साथीहरूले सहयोग गर्नुहुन्छ, अब थाहा हुन्छ मान्छे।
तैपनि आज दाइ आउनुभयो होइन, त्यसपछिबाट चाहिँ मैले आइदिया आउनु गर्दै आउनु भन्दाखेरि उनीहरूले गरेका छैनन्। कुनै दिन ती व्यक्तिहरूलाई दाइ हामी सबैजनाले यही चर्चित मिडियाबाट खिच्नु पर्ला, त्यो बेलामा म फेरि पनि भन्छु तिमीहरूलाई अरू केही पनि भएन होइन, तिमीहरू जनताले भोट नदिए होइन होला अथवा दिए होला नि दिएन, तर तिमीहरूलाई यो अवस्था आउनुमा ती व्यापारी लासको आत्माले तिमीलाई सराप्यायो किनकि आउँछु भनेर आएको थिएनौ, गर्छु भनेर गरेको थिएनौ, भन्छु भनेर भनेको थिएनौ, बोल्छु भनेर बोलेको थिएनौ, लेख्छु भनेर लेखेको थिएनौ। त्यही भएर यी मृत आत्माहरूले भनेर चाहिँ म भन्ने गरेको छु दाइ।
अब म साथीहरू, तपाईँहरू मिडियाकर्मी साथीहरू मार्फत नेपाल सरकारलाई के आह्वान गर्न चाहन्छु भने कमसेकम बाँच्दाखेरि त तपाईँहरूले राम्रो गर्न सक्नु भएन, ठिकै छ। मान्छे मरिरहँदाखेरि त उपचार गर्न पनि सक्नु भएन, त्यो पनि ठिक छ, आम माफी भयो। तर कमसेकम जल्नको निम्ति त पैसा नलिदिनुहोस्। सरकारले तुरुन्तै तत्काल यो चाहिँ कमसेकम बेवारिसे लासहरूलाई जलाउनको निम्ति यो विद्युत शवदाह गृहमा चाहिँ यसरी आएका लासहरू, कलेक्सन भएका बेवारिसे लासहरूलाई निःशुल्क रूपमा जलाउने व्यवस्था यथाशक्य चाँडो यो निर्णय गरिदियोस् भन्न चाहन्छु। धन्यवाद।
Thank you दाइ।
गर्ने 5 लाख, 100वटालाई 5 लाख परेन त, 5 लाख डोनेसन गर्ने मैले प्रतिबद्धता जाहेर गरेँ।
5 लाख हजुर पर्यो।
तपाईँ आउँदै जानुहोस्, म दिँदै जान्छु। धन्यवाद। आगे बढ्नुहोस्, हामी छौँ, हस्, चिन्ता नगर्नुहोस् है।
बेवारिसी लासलाई बुझिदिने मान्छेहरू सदनमा आउनु पऱ्यो। यहाँ त बुझेर बुझ बुझाउने भाइहरू भए। हिजो बेवारिसीको मलामी आएको भाइ आज ठाउँमा पुग्यो होला, उसले बेवारिसी थियो भन्ने थाहा छैन, अब सिद्धो। तर बेवारिसी मात्रै समस्याको समाधान होइन होला। देशको बाटोघाटो, शिक्षा, स्वास्थ्य के के होला, तैपनि त्यसमध्ये पनि एउटा बिचरा त्यो मृत आत्माको शान्ति मुक्तिको पनि त एउटा केही कुरा होला नि त। तर बिर्सिन्छन् मान्छेहरूले।
दाइ, आजको 9वटा लासमा महिला पुरुषको के कस्तो छ?
तर सम्झेर आउनुभयो। 5वटा महिला अनि 4वटा पुरुष।
हजुर,
यी मेरो श्रीमती अगाडि छन् बिचरा, यिनले गर्छन्।
कुन उमेर समूह के छ? मृतकहरूको केही त्यस्तो पहिचान खुल्या छ?
पहिचान त खुल्दैन यिनीहरूको, तैपनि यिनीहरूको चाहिँ नि 33 वर्षभन्दा माथि, 60, 70, 72सम्मका छन्।
खुल्दैन है। हजुर, यो सबै काठमाडौँकै सब है।
यही उपत्यकाको जनसेवा प्रहरीले चेकजाँच मुचुल्का गरेका र बेवारिसी ठहरिएका अनि स्वयम्भू वृत्तले चाहिँ चेकजाँच मुचुल्का गरेर बेवारिसी ठहरिएका, आफन्तको पहिचान नभएका, आफन्त लिन नआएका, नखोलेकाहरू यो उपत्यकाकै हुन्।
अब पूजाजी, तपाईँ महिला भएर पनि यो सद्गत गर्ने काममा लागिराख्नु भएको छ, आज मान्यज्यू आउनु भएको छ, तपाईँको अलिकति अनुभव सेयर गरिदिनु न।
एकदम धेरै खुसी लाग्यो आज माननीयज्यू स्वयं आफै आउनु भएको छ। हामी धेरै ठाउँमा धेरै पटक भन्न गयौँ, किनभने बेवारिसी लास भनेको आज हुने भोलि नहुने होइन, यो सधैँ भइरहन्छ होइन। यो हाम्रो आफन्त पनि होइन, हामी सबैको आफन्त भनेर हामीले मान्न जरुरी छ। धेरै पटक धेरै ठाउँमा जाँदाखेरि हामीलाई चाहिँ धेरै ठाउँमा धेरैजनाले झुक्याउनु भएको छ। कहिले के मिलेन भन्नुहुन्छ, कहिले के कागजी प्रक्रिया भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले भोलि गर्छौँ पर्सि गर्छौँ भन्नुहुन्छ। मभन्दा पनि धेरै विनय सर धाउनु भएको छ। उहाँको 13-14 वर्ष भइसक्यो उहाँले गरिरहनु भएको, म जोडेको त भर्खरै 6 वर्ष भएको छ। र यसरी उहाँ भागदौड गर्दाखेरि विभिन्न ठाउँहरूमा खुट्टा ढोक्दाखेरि हात जोड्दाखेरि जब उहाँको कुराहरू कसैले सुन्नु भएन त्यति बेला एकदम धेरै दुःख लाग्यो। किनभने उहाँले यही बेवारिसी लासहरू जलाउनका लागि सबै थोक गुमाउनु भएको छ, आफन्त गुमाउनु भएको छ, परिवार गुमाउनु भएको छ। उहाँले मानव आफ्नो पैतृक सम्पत्तिहरू, त्यो सम्पत्तिभन्दा पनि उहाँले आफन्त गुमाउनु भएको छ होइन। त्यति ठुलो चिजहरू गुमाउँदाखेरि पनि कहीँ कसै कतैले गर्नुपर्छ भनेर कसैले पनि भन्नु भएन। तर आज स्वयं माननीयज्यू यहाँ आउँदाखेरि मलाई साँच्चीकै धेरै खुसी पनि लाग्यो। कोही त छ जसले चाहिँ बेवारिसीहरूको लागि गर्नुपर्छ भनेर सोच्नुभयो। यस्तो सोचहरू सबैमा आएको भए एकदम धेरै खुसी लाग्थ्यो। किनभने हामीले भन्छौँ हाम्रो देशमा प्रधानमन्त्री हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ भनेर भन्छौँ होइन। चुनावहरू आउँदाखेरि हामी खुसी हुन्छौँ, यो मान्छेलाई भोट दियो भने अब त यसले के गर्छ है भनेर भन्छौँ। तर उनीहरूले नगर्दाखेरि, कुरा नसुन्दाखेरि धेरै दुःख लाग्छ। कहीँ कतै हामीले पनि मान्छे चिन्न अलिकति भुलचुक गऱ्यौँ कि होइन, किनभने यस्ता राम्रा व्यक्तिहरू पनि हुनुहुँदो रहेछ है। हामीले चिन्न जरुरी छ, बुझ्न जरुरी छ। हामी हाम्रो लागि भन्दा पनि यो मृत व्यक्तिहरूको लागि गर्न जरुरी छ। हामी बाँचिरहेको मान्छेहरू त जसो तसो गरेर गरौँला, खानालाई एक साग जहाँ गएर पनि खाउँला, तर मरिसकेर एउटा शवगृहभित्र यो लासहरू हेर्दाखेरि एकदम धेरै दुःख लाग्छ। जो चाहिँ लासमाथि लास, लासमाथि लास हुन्छन् होइन, उनीहरूलाई निकाल्न यो लास कुन मितिको कहाँको भनेर खोज्नलाई पनि एकदम धेरै टाइम लाग्छ। त्यसरी यो लासहरू निकालेर ल्याउँदाखेरि पनि एकदम धेरै दुःख लाग्छ र सबैजनाको आँखा जान जरुरी छ। जसरी आज उहाँले चाहिँ अब म यो कुराहरूलाई माथिसम्म पुर्याउँछु अथवा म आफूले पनि व्यक्तिगत रूपमा म केही गर्छु भनेर भन्नुभएको छ, एकदम धेरै खुसी लाग्यो सर। यो तपाईँ हाम्रो लागि भगवान् बनेरै आउनु भएको छ।
होइन, माननीय सुनिल शर्मा आउनु भएको छ तपाईँलाई सहयोग गर्नका लागि आज है।
त्यही भएर हो।
यो खुसीको क्षण हो।
कसैले पनि साथ दिँदैन हामीलाई, कोही पनि आउँदैन है।
हामी छौँ नि।
बेवारिसी भन्ने बित्तिकै हेला गर्छन् सबैले, घृणा गर्छन् होइन। जे होस् व्यक्तिले गरिरहेछ भन्ने खालको छ नि त। तपाईँ त आज तपाईँ आइदिनु भएको छ मान्यज्यू होइन। हामीले केएमसीबाट पनि कति बेवारिसी उठायौँ होइन। जहिले पनि त्यहाँ म दाइलाई सम्झिन्छु, दाइ पनि व्यस्त हुनुहुन्छ, तैपनि सरहरूले सम्झिरहनु भएको छ है, सुनिल दाइले सम्झिनु भएको छ, आउँछु भन्नुभएको छ भनेर भन्नुहुन्थ्यो। आज यसरी मलामी बनेर आइदिनु भयो, मेरो आँखा रसाएको कारण त्यही हो दाइ। कोही छैन बेवारिसी, तपाईँ हामी भइदिनुपर्छ दाइ।
यो अलिकति बेवारिसी व्यवस्थापनमा तपाईँले गरिरहनु भएको भूमिका, कस्ता किसिमका मानिसहरू बेवारिसी भइरहेका छन्, के छन्, अलिकति मान्यज्यूलाई विस्तृत रूपमा बताइदिनु न तपाईँ।
13 वर्ष भयो, 13 वर्ष भयो यो बेवारिसी। म आफै पनि बेवारिसी भएको थिएँ पहिला, म आफै पनि एउटा जिल्लामा शाखा छ दाइ। हामीलाई तलब, सेवा सुविधा, भत्ता, गाडी घोडा केही पनि चाहिएन दाइ। हामी निस्क्यौँ
अनि मैले त अझ के सुनेँ भने यहाँ दाउरामा पनि घोटाला हुन्छ अरे भनेर सुने, जलाउने दाउरामा।
हजुर,
3300 रुपियाँ कर तिर्नुपर्छ
घोटाला भएको त हामीले प्रमाणै पेस गरेको छ।
त्यो त उहाँलाई
पशुपति
त्यो पनि मैले सुनेँ, सुन्दा पनि अझ
थाहा हुन्छ, विनयजङ बस्नेतलाई थाहा छ यहाँ के के घोटाला छ भन्ने कुरा।
यहाँ त सुका सुका दाइ, सुका सुका पाइला पछि
ठिक छ विनयजी, अब अहिले 100वटाले तपाईँलाई यो महिनालाई पुगिहाल्ला होइन, अर्को महिनासम्म सोल्युसन निकाल्नुपर्छ।
पुग्छ दाइ। केही न केही नीति बन्छ दाइ, त्यति बनोस् है।
हस्,
र सुनिल दाईलाई धेरै धेरै धन्यवाद। यो ताली दिने फेरि सुनिल दाईलाई पनि हो। हाम्रो व्यवहार लास रुनु कसैले विश्वास गर्दैन, 5 पैसा पनि हुँदैन। मैले बाइक कति बन्दकी राखेँ होला, त्यो बेलामा प्रकाश सरले भन्नुहुन्थ्यो क्या होइन, म छु नि दाइ, म छु भन्नुहुन्थ्यो। बिचरा उहाँको आफ्नै पेसा थियो होइन, तर उहाँले त्यो बेलामा दिनुभएको 15,000 रुपियाँ पैसा मैले आजसम्म तिर्न सकेको छैन।
त्यो पनि
यही कुरो त प्रकाश सर है, माग्नुहुन्थ्यो कहिले पनि
होइन, मैले त्यो नलिने भनिसकेको छु दाइ,
ए ल भयो,
है। त्यही पनि मैले उहाँको मन भन्न खोजेँ क्या,
मैले सहयोग गरेँ उहाँलाई।
बुझेँ।
गर्नुपर्ने सम्बन्धित निकाय थियो होला नि, म छु भनेर भनिदिनु पर्ने, तर त्यो बेलामा एउटा संसार गरिब प्रकाश सर
तर राम्रा कामहरूले के हुन्छ भने तपाईँ हामीले हाम्रो जीवनकालमा गरेका राम्रा कामहरूले भोलि हाम्रो आउने सन्ततिहरूलाई राम्रो गर्छ।
हो,
त्यो चाहिँ सबैले बुझिदिएको राम्रो हुन्छ। र मैले धेरैपल्ट भन्ने पनि गरेको छु, अहिले अब देश लुट्ने लुटेराहरूलाई थाहा छैन, तर देश जसरी लुटिरहेछन् नि उनको सन्तति राम्रो हुनेवाला छैन कि, या आफ्नै जीवनकालमा खराब हुनेवाला छ। त्यो यो शाश्वत सत्य हो, यो धार्मिक कुरा हो, आध्यात्मिक कुरा हो। र तपाईँ हामीले यो राम्रो जुन गर्दैछौँ यसले यो देशलाई पनि राम्रो हुन्छ खासमा है।
राम्रो हुन्छ वास्तविक वास्तविक दाइ।
र यो मिलेर गर्नुपर्छ। ठिक छ, म छु तपाईँको साथ, चिन्ता नगर्नुहोस्।
मैले धेरैजना ठुला ठुला व्यक्तिहरूलाई बोलाएँ, कलाकारहरूलाई, सांसदहरूलाई, मान्यज्यूहरूलाई, आइदिया आउन यार, तिमीहरूले त थाहा भएको कुरो, देखाएको कुरो, सँगै सुतेर लासको चाहिँ म गर्न आएको कुरो गर्दै आऊ नि त, बोल्दै आऊ नि भन्दाखेरि बालै वास्ता नगर्दैपछि होइन, यी आत्माहरूले सरापेको पनि मैले देखाएको छु, यी मृत आत्माले यिनीहरूले आशीर्वाद दिएको पनि देखाएको छु। कतिपयमा आउँछु भनेर नाट्नेहरू, म गर्छु भनेर नगर्नेहरू उनीहरूले गर्नुपर्छ भन्ने थिएन। मेरै बाबुकै पैतृक सम्पत्ति अलिअलि बन्दकी बेचेर ऋणै सापट्टि लिएर भए पनि प्रकाशचन्द्र दाहाल, सुनिल शर्मा जस्ता व्यक्तिहरू छन् होइन, यहाँ सहयोगी मनहरू पनि छन् देश विदेशमा धेरै होइन। तर म माग्दिनँ, अहिलेसम्म मैले हात फैलाएर मागेको छैन होइन।
थाहा नपाएर हो, विश्व बजारबाट धेरै साथीहरूले सहयोग गर्नुहुन्छ, अब थाहा हुन्छ मान्छे।
तैपनि आज दाइ आउनुभयो होइन, त्यसपछिबाट चाहिँ मैले आइदा आउनु गर्दै आउनु भन्दाखेरि उनीहरूले गरेका छैनन्। कुनै दिन ती व्यक्तिहरूलाई दाइ हामी सबैजनाले चर्चित मिडियाबाट खिच्नु पर्ला, त्यो बेलामा म फेरि पनि भन्छु तिमीहरूलाई अरू केही पनि भएन होइन, तिमीहरू जनताले भोट नदिए होइन होला अथवा दिए होला नि दिएन, तर तिमीहरूलाई यो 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 अवस्था आउनुमा ती बेवारिस लासको आत्माले तिमीलाई सराप्यायो किनकि आउँछु भनेर आएको थिएनौ, गर्छु भनेर गरेको थिएनौ, भन्छु भनेर भनेको थिएनौ, बोल्छु भनेर बोलेको थिएनौ, लेख्छु भनेर लेखेको थिएनौ। त्यही भएर यी मृत आत्माहरूले भनेर चाहिँ म भन्ने गरेको छु दाइ।
अब म साथीहरू, तपाईँहरू मिडियाकर्मी साथीहरू मार्फत नेपाल सरकारलाई के आह्वान गर्न चाहन्छु भने कमसेकम बाँच्दाखेरि त तपाईँहरूले राम्रो गर्न सक्नु भएन, ठिकै छ, मान्छे मरिरहँदाखेरि त उपचार गर्न पनि सक्नु भएन, त्यो पनि ठिक छ, आम माफी भयो, तर कमसेकम जल्नको निम्ति त पैसा नलिदिनुहोस्। सरकारले तुरुन्तै तत्काल यो चाहिँ कमसेकम बेवारिसे लासहरूलाई जलाउनको निम्ति यो विद्युत शवदाह गृहमा चाहिँ यसरी आएका लासहरू, कलेक्सन भएका बेवारिसे लासहरूलाई निःशुल्क रूपमा जलाउने व्यवस्था यथाशक्य चाँडो यो निर्णय गरिदियोस् भन्न चाहन्छु। धन्यवाद।
Thank you दाइ।
गर्ने 5 लाख, 100वटालाई 5 लाख परेन त, 5 लाख डोनेसन गर्ने मैले प्रतिबद्धता जाहेर गरेँ।
5 लाख। हजुर पर्यो पर्यो।
तपाईँ आउँदै जानुहोस्, म दिँदै जान्छु। धन्यवाद। आगे बढ्नुहोस्, हामी छौँ, हस्, चिन्ता नगर्नुहोस् है।
हस्। बेवारिस लासलाई बुझिदिने मान्छेहरू सदनमा आउनु पर्यो। यहाँ त बुझेर बुझ बुझाउने भाइहरू भए। हिजो बेवारिसको मलामी आएको भाइ आज ठाउँमा पुग्यो होला, उसले बेवारिसी थियो भन्ने थाहा छैन, अब सिद्धो। तर बेवारिसी मात्रै समस्याको समाधान होइन होला। देशको बाटोघाटो, शिक्षा, स्वास्थ्य के के होला, तैपनि त्यसमध्ये पनि एउटा बिचरा त्यो मृत आत्माको शान्ति मुक्तिको पनि त एउटा केही कुरा होला नि त। तर बिर्सिन्छन् मान्छेहरूले।
दाइ, आजको 9वटा लासमा महिला पुरुषको के कस्तो छ?
तर सबैजना आउनुभयो, 5वटा महिला अनि 4वटा पुरुष।
हजुर, ओहो, कुन कुन उमेर समूह के छ?
है मेरो श्रीमती अगाडि छन् बिचरा, यिनले गर्छन्।
मृतकहरूको केही त्यस्तो पहिचान खुल्या छ?
पहिचान त खुल्दैन यिनीहरूको, तैपनि यिनीहरूको चाहिँ नि 33 वर्षभन्दा माथि, 60, 70, 72सम्मका छन्।
खुल्दैन है। हजुर, यो सबै काठमाडौँकै सब है।
यही उपत्यकाको जनसेवा प्रहरीले चेकजाँच मुचुल्का गरेका र बेवारिसी ठहरिएका, अनि स्वयम्भू वृत्तले चाहिँ चेकजाँच मुचुल्का गरेर बेवारिसी ठहरिएका, आफन्तको पहिचान नभएका, आफन्त लिन नआएका, नखोलेकाहरू यो उपत्यकाकै हुन्।
हजुर, अब पूजाजी तपाईँ महिला भएर पनि यो तजगत गर्ने काममा लागिराख्नु भएको छ, आज मान्यज्यू आउनु भएको छ, तपाईँको अलिकति अनुभव सेयर गरिदिनु न।
एकदम धेरै खुसी लाग्यो आज माननीयज्यू स्वयं आफै आउनु भएको छ। हामी धेरै ठाउँमा धेरै पटक भन्न गयौँ, किनभने बेवारिसी लास भनेको आज हुने भोलि नहुने होइन, यो सधैँ भइरहन्छ होइन। यो हाम्रो आफन्त पनि होइन, हामी सबैको आफन्त भनेर हामीले मान्न जरुरी छ। धेरै पटक धेरै ठाउँमा जाँदाखेरि हामीलाई चाहिँ धेरै ठाउँमा धेरैजनाले झुक्याउनु भएको छ। कहिले के मिलेन भन्नुहुन्छ, कहिले के कागजी प्रक्रिया भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले भोलि गर्छौँ पर्सि गर्छौँ भन्नुहुन्छ। मभन्दा पनि धेरै विनय सर धाउनु भएको छ। उहाँको 13-14 वर्ष भइसक्यो उहाँले गरिरहनु भएको, म जोडेको त भर्खरै 6 वर्ष भएको छ। र यसरी उहाँ भागदौड गर्दाखेरि विभिन्न ठाउँहरूमा खुट्टा ढोक्दाखेरि हात जोड्दाखेरि जब उहाँको कुराहरू कसैले सुन्नु भएन त्यति बेला एकदम धेरै दुःख लाग्यो, किनभने उहाँले यही बेवारिसी लासहरू जलाउनका लागि सबै थोक गुमाउनु भएको छ, आफन्त गुमाउनु भएको छ, परिवार गुमाउनु भएको छ। उहाँले मानव आफ्नो पैतृक सम्पत्तिहरू, त्यो सम्पत्तिभन्दा पनि उहाँले आफन्त गुमाउनु भएको छ होइन। त्यति ठुलो चिजहरू गुमाउँदाखेरि पनि कहीँ कसै कतैले गर्नुपर्छ भनेर कसैले पनि भन्नु भएन। तर आज स्वयं माननीयज्यू यहाँ आउँदाखेरि मलाई साँच्चीकै धेरै खुसी पनि लाग्यो। कोही त छ जसले चाहिँ बेवारिसीहरूको लागि गर्नुपर्छ भनेर सोच्नुभयो। यस्तो सोचहरू सबैमा आएको भए एकदम धेरै खुसी लाग्थ्यो, किनभने हामीले भन्छौँ हाम्रो देशमा प्रधानमन्त्री हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ भनेर भन्छौँ होइन। चुनावहरू आउँदाखेरि हामी खुसी हुन्छौँ, यो मान्छेलाई भोट दियो भने अब त यसले के गर्छ है भनेर भन्छौँ। तर उनीहरूले नगर्दाखेरि, कुरा नसुन्दाखेरि धेरै दुःख लाग्छ। कहीँ कतै हामीले पनि मान्छे चिन्न अलिकति भुलचुक गऱ्यौँ कि होइन, किनभने यस्ता राम्रा व्यक्तिहरू पनि हुनुहुँदो रहेछ है। हामीले चिन्न जरुरी छ, बुझ्न जरुरी छ। हाम्रो लागि भन्दा पनि यो मृत व्यक्तिहरूको लागि गर्न जरुरी छ। हामी बाँचिरहेको मान्छेहरू त जसो तसो गरेर गरौँला, खानालाई एक साग जहाँ गएर पनि खाउँला, तर मरिसकेर एउटा शवगृहभित्र यो लासहरू हेर्दाखेरि एकदम धेरै दुःख लाग्छ। जो चाहिँ लासमाथि लास लासमाथि लास हुन्छन् होइन, उनीहरूलाई निकाल्न यो लास कुन मितिको कहाँको भनेर खोज्नलाई पनि एकदम धेरै टाइम लाग्छ। त्यसरी यो लासहरू निकालेर ल्याउँदाखेरि पनि एकदम धेरै दुःख लाग्छ र सबैजनाको आँखा जान जरुरी छ। जसरी आज उहाँले चाहिँ अब म यो कुराहरूलाई माथिसम्म पुर्याउँछु अथवा म आफूले पनि व्यक्तिगत रूपमा म केही गर्छु भनेर भन्नुभएको छ, एकदम धेरै खुसी लाग्यो सर। यो तपाईँ हाम्रो लागि भगवान् बनेरै आउनु भएको छ, एकदम खुसी लाग्यो।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
आउनु हुँदैन भनेर चाहिँ जसरी उहाँको सोच नभएदेखि उहाँलाई के थियो होला, कति काम थियो होला, कति कार्यक्रमहरू थियो होला होइन, त्यो समयलाई साथी राखेर भए पनि आज आइदिनु भएको छ। मलाई चाहिँ खुसी लाग्यो के भनेदेखि तपाईँहरू जस्ता अरू दुई पाँचजना सांसद, अरू मान्यहरू, अरू कोही मान्छेहरू संसदमा आइदिए अथवा देशमा आइदिए अथवा राज्य संयन्त्रमा आइदिए भनेदेखि साँच्चीकै दुखी गरिब बेसहारा सडक मान्छे सडक मानव भनेर चाहिँ कसैले पनि गिरिरहनु पर्ने थिएन दाइ, कसैले पनि। उहाँलाई मैले त भनिहालेँ उहाँको क्षेत्रसम्म पुग्छ अथवा देश विदेशमा हेर्नुभएका धेरैजना नेपाली दाजुभाइहरू हुनुहुन्छ। सुनिल शर्मा एउटा व्यवहारिक बेसहाराको भगवान हो। आज हामीलाई साथ दिनको लागि आउनुभएको भन्नु नै त्यो बेसहारा आफन्त नभएका व्यक्तिहरूको लागि उनीहरूको मायाले आउनुभएको हो र उहाँ जस्तो व्यक्तिले आफ्नो क्षेत्रका अथवा हामी नेपालीहरूलाई कति माया गर्नुहुन्छ होला, समस्यामा परेकालाई कति माया गर्नुहुन्छ होला, त्यो हामीले नै मनन गर्ने कुरा पक्कै पनि हो। त्यही भएर आज पशुपति आर्यघाटमा उहाँ आफै आइदिएर यति ठुलो हौसला हामीलाई दिनुभएको छ, यो साध्यै एकदम सराहनीय कुरा छ। र म फेरि पनि भन्छु, दाइ यहाँसम्म आइदिनु भयो, मैले फेरि पनि एउटा नयाँ ऊर्जा, नयाँ जीवन, नयाँ एउटा जोस पाएँ। मलाई मुक्तिदया हाम्रो एउटा हिलिङ हाउस भन्ने छ, उहाँका साथीभाइले त्यहाँको सम्पूर्ण टिम, सञ्जीव दाई, मेरो भतिजा छ यहाँ हाम्रो होइन, उहाँहरूले पनि एउटा बेग्लै ऊर्जा दिनुभयो। त्यो ऊर्जामाथि आजकै दिन फेरि दाइले ऊर्जा थपिदिनु भयो। सम्पूर्ण मिडियाका साथीहरूलाई धेरै धेरै धन्यवाद, यो आवाज त्यहाँसम्म पुर्याइदिनु भयो।
जीवनको शाश्वत सत्य के हो भने नि, पिरियड छ नि, जन्म र मृत्युको बिचको पिरियडमा जब हामीले शाश्वत सत्य यो भनेर जब बुझ्दैनौँ, त्यो नै हाम्रो निम्ति चाहिँ एउटा दुःखदायी पल हो, दुःखदायी क्षण हो। र वास्तवमा यो गर्नुपर्ने त हामी सबै समाजका सबै नागरिकले हो। यद्यपि अब हाम्रो यसमा दृष्टि पुगेन होइन, हाम्रो यो प्यासेन्स भन्छ नि, यो चाहिँ बनेन। उहाँहरूले चाहिँ अब यो यत्रो वर्षदेखि गरिरहनु भएको रहेछ। वास्तवमा भन्ने हो भने त नोबेल प्राइज पाउने मान्छे हो उहाँ है। राज्यले उहाँहरू जस्तो मान्छेहरूलाई पुरस्कार दिनुपर्ने। यहाँ त कस्तो छ भने पुरस्कार पनि चाहिँ तपाईँको राष्ट्रपतिका छोरालाई, छोरीलाई, नातेदारलाई होइन, राज्यको पुरस्कार त्यस्तालाई पुरस्कृत गरिन्छ। अनि भ्रष्टहरूलाई चाहिँ जो माथि माथि लगिन्छ। यो देशै त्यस्तो छ। अब यहाँ आर्यघाटमा अहिले नयाँ कुरा थाहा भयो, 150 केजी दाउराको बिल काटेर 100 केजीदेखि 110 किलोसम्म मात्रै दाउरा दिने भने मान्छेलाई जलाउने, लास जलाउने कुरामा पनि भ्रष्टाचार रहेछ यहाँ। भनेदेखि देश कतातिर जाँदैछ भन्ने चाहिँ एउटा गम्भीर क्वेसन हो। तर सँगसँगै आफ्नो जग्गा जमिन बेचेर होइन, आफ्नो सर्वस्व गरेर।
त्योबाट 3 दिनपछि बुवाको लासलाई मैले एउटा बेसहारा बेवारिसीलाई वारिस बनाएर आफूले पहिचान गरेर ल्याएँ। त्यो बेलादेखि धेरै लासहरू देखाएको थिएँ। अनि यो बेवारिसीहरू के गर्छन् भन्दाखेरि कतै लान्छन्, खाल्डोमा गाडिदिन्छन् भन्थ्यो त्यो बेलामा। अनि यसरी गाडिदिनु हुँदैन, मान्छे हो, आत्मा हो, आत्माले पनि शान्ति पाउनुपर्छ, अरूले जस्तै मुक्ति पाउनुपर्छ, दागबत्ती पाउनुपर्छ, मलामी पाउनुपर्छ भनेर अनि मैले त्यो बेलादेखि अठोट गरेर अब म यो गर्छु भनेर गर्न थालेँ। त 13 वर्ष भयो आज म छु, पूजा साथमा छिन्, साथीहरू छन् होइन। अनि त्यही हो दाइ, अब आफन्त नभएकाको हामी भनेर मैले गरेको काम हो दाइ। यसमा मेरो घरखेत बन्दगी भयो होला, ऋण लाग्यो होला होइन दाइ, अहिले पनि ऋण छ। सहकारीबाट ठगिएको मान्छे म आफै पनि हुँ। सहकारीले पनि म ऋण त दिने, लास त चलाउन पाइयो, लास चलाउन पाएपछि मलाई ऋण ब्याज मिटर ब्याज यसो बाल थिएन, लास जलिया छ भने जस्तो हुन्थ्यो। अनि पछि हुँदै गएपछि कमसेकम लासले आत्माले मुक्ति पाएको छन् जस्तो लाग्थ्यो। पछिबाट अलिअलि जग्गा पनि त्यो हुन्थ्यो नि त, त्यो गयो। त्यसमा मलाई कुनै दुःख मनाउै छैन दाइ, किनकि तपाईँहरू जस्तो मान्छे आइदिनु भएको छ, तपाईँहरू जस्तो मान्छेले व्यवहारिक भनेर बुझिदिनु भएको छ, कोही नभएकाको हामी हुनुपर्छ भनेर जसरी मलामी बनाएर आइदिनु भयो, यही खुसी लाग्यो सर मलाई।
अब अहिले चाहिँ यो लासको सद्गत कसरी गरिराख्नु भएको छ त?
अब सरकार आफै
आर्थिक स्रोत के छ यहाँ, कति खर्च हुन्छ, के हुन्छ?
खर्च एउटाको यो मेसिनमा चाहिँ नि 4000 रुपियाँ हामी तिर्नै पऱ्यो, तिर्नै पर्छ दाइ। पशुपति क्षेत्र विकास कोषलाई कति फेरि बिन्ती भाउ गर्न गएँ, खुट्टा ढोक्न गएँ, अनेक गर्न गएँ दाइ होइन। अलि हुन्छ पछि नियम गरौँला, यो गरौँला भनिदिनुहुन्छ नि, भन्नै छोडेँ मैले होइन। अनि यहाँ विभिन्न अरू अरू को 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 मन्त्रीज्यूहरू के के उहाँहरू चाहिँ फ्रीमा निःशुल्क भनेर भाषण पनि गर्नुभयो, तर त्यो भाषणमा सीमित उनीहरूले राजनीति गर्नको लागि भयो अथवा के गर्नको लागि त्यो उहाँहरूलाई थाहा होला। तैपनि मैले आफ्नो घरको परिवार मरे जस्तो लाग्छ, आफ्नो घरको परिवार गुमाएको जस्तो लाग्छ, अनि यिनीहरूलाई आफन्त जस्तो लाग्छ। म प्रत्येक वर्ष यिनीहरूको बत्ती बाल्छु, श्राद्ध गरिदिन्छु होइन। जस अरूको जसरी गर्छन् म त्यसरी गर्छु दाइ, मेरो बाबाआमा छैनन् नि, त्यही भएर। अब यहाँ पैसा चाहिँ तिर्नुपर्छ, पैसा नतिर्कन त हुँदैन, किनकि क्षेत्र विकास कोषको नियम होला, नियमअनुसार हामीले गरिदिनुपर्छ। तर चाहना चाहिँ नि दाइहरूले संसदमा उठाउनु पर्ने कुरा होला अथवा कतै भनिदिएर हुने होला होइन। त्यो छ भनेदेखि यदि हामीले भने नसुनेर हजुरहरूको भ्रम भने लाग्छ भनेदेखि कमसेकम निःशुल्कै गर्नु नै परेन। व्यवहारिसीको हकमा आधी 50% मात्रै डिस्काउन्ट गरिदियो, हामीलाई कात्रो किन्नु पुग्छ दाइ। यो कात्रो एउटाको 1000 रुपियाँ पर्छ, गाह्रो छ दाइ।
तैपनि मन खुसी छ, असाध्यै खुसी छ दाइ, असाध्यै खुसी छ।
के भन्नु भने नि,
हजुर मान्यज्यू।
100वटा लास।
हजुर।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।